यो 20 लाख भन्ने नम्बर जुन छ यो ठुलो नम्बर होइन। किन होइन भने नेपालले यो 20 लाख भन्ने चिज अहिले नै त्योभन्दा धेरै बढी हुनुपर्ने हो। सिङ्गापुरमा छ के? के पनि छैन सिङ्गापुरमा। आर्टिफिसियली सबै चिज उनीहरूले बनाएको छ, but they rank one of the highest tourism importers in the world, होइन? त भन्दाखेरि नेपालमा हामी कहाँ छैन कि? त्यहाँबाट सुरु गर्नु। पहाड छ, हिमाल छ, you got the best climate in the world, होइन? हेरिटेज र कल्चरमा हामी कम छैन, धार्मिक संस्कारमा हामी कम छैन, त्यो बुद्धिज्मै भनौँ या हिन्दुइज्म भनौँ हामी, होइन, हामी कहाँ सबै छ। हाम्रो मान्छेहरू, हाम्रो स्वभावै हेरौँ न, होइन, हामी जस्तो जेन्टल साउथ एसियामा कोही पनि छैन। भन्दाखेरि हामी कहाँ छैन के भन्दाखेरि हाम्रो कमजोरी कहाँ रह्यो त? हामीले किन यो 20 लाख पर्यटक अहिलेसम्म पुऱ्याउन नसक्यो, हामीले चाहिँ सोच्नु पनि जरुरी छ। त्यसले गर्दा अहिले चाहिँ यो भ्रमण वर्षमा चाहिँ यो 20 लाखका यो नम्बरको कुराहरू छ, मलाई लाग्छ त्यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भने त्यो त पुऱ्याउँछौँ पुऱ्याउँछौँ, महत्त्वपूर्ण के हो भने पर्यटनलाई यो मेरो पनि यसमा चाहिँ हैसियत छ, यो मेरो पनि हो र ओनरसिप कसरी ल्याउने भन्ने जनतामाथि ल्याउने जरुरी छ। तपाईँको चाहिँ दार्चुलामा बस्ने साथी या चाहिँ तपाईँको चाहिँ धनकुटामा बस्नेहरूलाई पनि यो पर्यटक चाहिँ हामीलाई महत्त्वपूर्ण हो भन्ने हामीले बुझाउनु पर्यो। अहिले नेपालको पर्यटक सीमित एभरेस्ट, पोखरा, चितवन र काठमाडौँ रहन्छ। नेपालमा आउने टोटल पर्यटक not more than 1 to 2% पूर्व या पश्चिममा जान्छ, जहाँ कि सम्भावना प्रशस्त मात्रामा छ। भन्दाखेरि यो पर्यटनलाई नेपालको मूल एउटा चाहिँ आर्थिक र विकास गर्ने हो भने, नीति लिएर जाने हो भने पर्यटनमा सम्भावना छ। बढीभन्दा बढी आजकलका नेपाली युवाहरू हस्पिटालिटीमा काम गर्छन्। तपाईँ दुबईमा जानुहोस्, कतारमा जानुहोस्, मलेसियामा जानुहोस्, फ्याक्ट्रीहरूमा कमै काम गर्छन्। हामी कहाँ काम गर्छौँ? होटेल्स, रेस्टुरेन्ट्स यस्तामा बढी काम गर्छौँ। भन्दाखेरि हाम्रो स्वभाव हो, Nepali people are friendly people, they are honest people भनेर त्यो आधारमा हामीले लिन्छौँ, होइन? त्यो युवालाई नेपालमै राख्न सक्छ सक्दैन, या त्यो युवाहरू जो विदेशमा काम गरिसकेका छन्, उहाँको एक्सपिरियन्स नेपाल फर्किँदाखेरि त्यो एक्सपिरियन्सलाई हामीले नेपालमा राख्न सक्छ सक्दैन। This is the challenge for us, होइन? त्यसैले यो पर्यटन वर्ष यो 2020को सन्दर्भमा पर्यटन साँच्चै पर्यटनले नेपाललाई विकास गर्छ भन्ने त्यो अवधारणा हामीले ल्याउन सक्नु पर्यो। नेपालमा सम्भावना छ, किनभने पर्यटनले चाहिँ म्याक्सिमम इम्प्लोइमेन्ट जेनेरेसन गर्छ भन्ने हामी सबैलाई थाहा छ, होइन? आज नेपालको युवाहरू कृषक बन्न चाहँदैन, आज नेपालका युवाहरू अगाडि बढ्न चाहन्छन् जहाँ चाहिँ इन्टरनेसनली या नेसनली या चाहिँ बढी बुझ्न सक्छन् भन्ने खालको त्यो छ यो चाहना युवाहरूको, र यो पर्यटन क्षेत्रले गर्न सक्छ। र पर्यटन भन्ने यस्तो एउटा क्षेत्र हो जहाँ चाहिँ तपाईँले सानो गाउँमा पनि एउटा पर्यटक हिसाबले तपाईँ डेभलप गर्न सक्नुहुन्छ, होइन? नेपालमा धेरै ठाउँ छन् त्यस्ता, तर त्यसको एउटा मौका र त्यसलाई पहिचानमा हामीले ल्याउन सकिरहेको छैन। आज नेपाललाई चिन्छ कसरी र हामी चिनाउँछौँ कसरी? सगरमाथा र लुम्बिनी बाहेक हामीले अरू केही भन्छौँ त? के अरू नेपालमा केही पनि छैन? त्यसले गर्दाखेरि मेरो विचारमा नेपालमा भएका धन सम्पत्ति पर्यटकको क्षेत्रमा त्यसलाई हामीले बुझाउन सक्नु पर्यो, त्यसलाई एक ठाउँमा ल्याउन सक्नु, त्यसलाई चाहिँ हामीले यो नेसनल पोलिसीको रूपमा अगाडि सार्नु पर्यो। र मलाई लाग्छ यो पर्यटन मन्त्रालयले मात्र गर्न सक्ने कुरा होइन। यो हाम्रो अहिले चाहिँ यसको कन्ट्रिब्युसन लेख्दाखेरि 3.4, 3.5% भन्छन् कन्ट्रिब्युसन टु जिडिपी, त्यो केही पनि होइन। मैले देखेको पर्यटनले साँच्चै नै नेपालमा हामीले विकास गर्न सक्यो भने 20-25%को हामीले चाहिँ त्यो आश लिएर अगाडि बढ्नुपर्छ। त्यो गरेको खण्डमा मलाई लाग्छ किनभने आखिरमा नेपाल हामी यस्तो ठाउँमा छौँ, संसारको टु लार्जेस्ट मार्केटको बिचमा हामी बसिरहेछौँ। तपाईँले मलाई भन्नुहोस्, हामीले इन्डिया र चाइनाको बिचमा के म्यानुफ्याक्चरिङ इन्डस्ट्री हामीले गर्न सक्ला? तर जुन नेपालको एउटा गड गिफ्टेड नेचुरल प्रडक्ट्सहरू हामी कहाँ, त्यो त हामी सेल गर्न सक्छौँ नि। पर्यटन भन्ने यो मेरो हो भन्ने नेपाली जनताले बुझ्नु पर्यो, यो बुझाउन सक्नु पर्यो पर्यटकमा बसेका साथीहरूले। पर्यटन वर्ष भन्ने खालि चाहिँ होटेल्स, ट्राभल एजेन्सी, रेस्टुरेन्ट मात्र होइन, त्यसले धेरै चिजलाई छुन्छ। एकछिनलाई मान्नु, आज तपाईँ लुम्बिनी जानुभयो भने, होइन, लुम्बिनीमा तपाईँ जानुहोस्, त्यो मन्दिरको अगाडि केही सुभिनियर्स र सामानहरू बेचिन्छन् त्यहाँ। त्यो कहाँबाट आएको छ? सबै भारतबाट आउँछ तपाईँको। त्यहाँका स्थानीय जनतालाई बुद्ध जन्मिएको ठाउँबाट केही माटोको भाँडोमा पानी मात्र हामीले दिन सक्यो भने त्यसको एउटा व्यवसाय हुन्छ तपाईँको। अहिले तपाईँ चाहिँ रोममा जानुहोस्, रोममा पानी बेच्छ तपाईँको, होली वाटर भन्छ उनीहरूले। हाम्रो त त्यो प्रशस्त मात्रामा छ। लुम्बिनीमा एउटा चामल पाउँछ, it's called the black rice, कालो चामल भन्छ क्या त्यसलाई। त्यसलाई मात्र हामीले चाहिँ स्थानीय जनताले त्यसलाई चाहिँ प्रडक्सन ल्याउन सकेर त्यसलाई राम्रोसँग प्याकेजिङ गरेर आउने पर्यटकले खालि त्यहाँको बुद्ध जन्मेको ठाउँको तपाईँले $5 मा तपाईँले बेच्न सक्नुहुन्छ। कस्ट कति पर्ला? $1 पर्ला। त्यो स्थानीय जनताले नै त्यसको फाइदा पायो भने त पर्यटक त बढ्यो नि त। त्यसरी लुम्बिनीमा मान्छेहरू अहिले कसरी आउँछ? बिहान बसबाट आउँछ भारतबाट, प्याकेज फ्याँकिन्छ, फर्किन्छ। लोकल इन्भल्भमेन्ट गर्ने कसरी हामी त्यो सोच्नु पर्यो, होइन? पशुपतिनाथमा तपाईँ जानुहोस्, त्यहाँबाट तपाईँले के लानुहुन्छ? विभिन्न ठाउँ छ यस्ता कुराहरू। त्यसले गर्दा मेरो भनाइ के छ भने ह्यान्डिक्राफ्ट एसोसिएसनलाई यसमा कसरी चाहिँ तपाईँले ल्याउने, वुमेन ग्रुप चाहिँ तपाईँले मोबिलाइज कसरी गर्ने, हाम्रो रिलिजियस ग्रुपलाई यसमा कसरी तपाईँले चाहिँ मोबिलाइज गर्ने भन्ने खालको हामी कुरा गर्नु पर्यो। त्यसले गर्दाखेरि अहिले हाम्रो एउटा सोच के हो भने नेपालमा शिवरात्रि हुन्छ, 2020 मा महाशिवरात्रि हामी गरौँ न। त्यसलाई यस्तो गरौँ कि हरेक जनतालाई छुने, त्यसलाई कसरी छुने त, र भारतमा त्यो हिन्दू धर्म मान्नेहरूलाई नेपालमा त्यो शिवरात्रि जानै पर्छ भने कसरी हामी चाहिँ गरौँ त, त्यो स्ट्राटेजी हामीले बनाउनु पर्यो।
कसरी गराउने?
एउटा के छ भने म एउटा व्यापारी हो, होइन? र व्यापारीले हामी कसरी सोच्छौँ भने कुनै पनि सामानलाई एउटा प्याकेज गर्नुपर्छ र it's got to be market in such way कि जुन चाहिँ त्यो ग्राहक, किन्ने ग्राहकले उसलाई चित्त बुझ्ने, उसलाई मनपर्ने, उसलाई एट्र्याक्सन ल्याउन सक्ने खालको एउटा प्याकेज बनाउनु पर्यो। अहिले हामी भन्छौँ पशुपतिनाथ नेपालमा छ, हामी भन्छौँ लुम्बिनीमा चाहिँ बुद्ध भगवान् जन्मेको भन्छौँ, त्यति पुग्दैन अहिले। We have to go beyond that भन्दाखेरि आज पशुपतिनाथमा जानलाई तपाईँको हिन्दू माने चारवटा हाम्रो चाहिँ हिन्दूको चाहिँ शङ्कराचार्य, होइन, उहाँहरू मार्फत नेपालमा जानै पर्छ भन्ने खालको उहाँले भनिदिनु भयो भने कति हामीलाई चाहिँ एउटा चाहिँ त्यसले चाहिँ एउटा उसलाई people would come आउँथ्यो नि त। एकछिनलाई मानौँ अमिताभ बच्चनलाई तपाईँले, अमिताभ बच्चनले ल नेपाल चले भन्ने खालको एउटा उसले मात्रै भनिदियो भने त्यसले कति फरक पार्थ्यो होला। या ज्याक मा जस्तो मान्छे जो चाइनामा छ नेपाल जाउँ भने त्यसले कति फरक पार्थ्यो होला। या तपाईँको चाहिँ Gone Up in the Wind भन्ने एउटा सिनेमा चाइनिजले बनाएको थियो नेपालमा, एउटा लभ स्टोरी थियो त्यो पाटन, पोखरा र चितवनमा खिचेको थियो। त्यसको एक्टर र एक्ट्रेसेस यति यो चाहिँ वेल नोन एक्ट्रेसेसहरू चाइनामा, उनीहरूले नेपाल जाउँ भने कति फरक पार्थ्यो भनेदेखि मार्केटिङ गर्ने चाहिँ हामीले बोल्नुभन्दा बोल्न लाउनु पर्यो। हामी नेपालमा हामी छ भन्ने होइन कि अरूले बोल्नु पर्यो कि नेपालमा जाउँ भन्ने खालको त्यो। So this is the campaign that we trying to work on is Richard Gere जस्तो मान्छे जो चाहिँ एउटा हलिउडको वेल नोन एक्टर हो, ऊ बुद्धिज्ममा एकदमै is very involve. उहाँले लुम्बिनीको बारेमा बोलिदियो भने कतिजना यहाँ आउँथ्यो त। हामी नेपालीले नेपाल राम्रो छ भन्नुभन्दा पनि कोही नेपाललाई माया गर्ने व्यक्तिले नेपाल राम्रो छ जाउँ भन्ने खालको that effect is much more. त्यसले नेपालको ब्रान्ड हो कि सस्तो डेस्टिनेसन भनेर हामी बेच्ने हो कि ट्रेकिङको मात्र हो कि भनेर बेच्ने हो कि एडभेन्चर टुरिज्म मात्र गर्ने भन्ने हो कि या you want give it a bigger brand. अहिले हाम्रो नारा के छ भने once is not enough भन्ने हाम्रो नारा छ। या यो 2020 को लागि अहिले चाहिँ उहाँले चाहिँ यो अब यो इस्टाब्लिस भइसक्यो लाइफ एक्सपिरियन्स, होइन, लाइफ टाइम एक्सपिरियन्स भनेर उहाँले भन्नुभयो। यो ब्रान्डले त्यतिले भनेर पुग्दैन कि त्यो ब्रान्डसँग हामीले चाहिँ प्रडक्टलाई जोड्न सक्नु पर्यो र त्यो प्रडक्टलाई हामीले मार्केटमा ल्याउन सक्यो भने we will do better. त्यसले गर्दा मैले यो भ्रमण वर्ष I am looking as branding Nepal. यो पर्यटक वर्षमा अर्को मैले एउटा इभेन्ट हामीले एउटा तयार के गर्दैछौँ भने टुरिज्म इन्भेस्टमेन्ट समिट, जसले इन्फ्रास्ट्रक्चरलाई पनि त्यसले चाहिँ हेर्छ। एकछिन तपाईँले मान्नु आजको दिनमा भिजिट नेपालको अनाउन्स भइसक्यो र हामी अगाडि बढिसके, त्यसमा पछि हट्ने कुरै आउँदैन। तर 2020सम्म जुन हामीले सोचेको कामहरू त्यसलाई पुरा लागू गर्न सम्भावना कमै छ। किन छ भने 2019 आइसक्यो, हामीलाई प्रडक्ट डेभलपमेन्ट गर्नु छ, त्यसको केही 3 महिना लाग्छ।
प्रडक्ट डेभलप गरेपछि त्यसलाई मार्केटिङ गर्नु छ, त्यसको अर्को 6 महिना लाग्छ। भन्दाखेरि 2020 आइसक्यो। त प्रब्लली हामीले जुन 2019मा गरेका प्रडक्टहरू 2021मा बढी त्यसको प्रभाव हुनसक्छ। तर यसको अर्थले यो मेरो भनाइ कि 2020मा आउँदैन, कि हामी ढिलो भइसक्यौँ। किनभने बिजनेसमा it is all एउटा स्ट्राटेजी हो कि तपाईँको, र हामीले त्यहाँ समय पाएको छैन। एक वर्षमै प्रडक्ट पनि बनाउनु, प्याकेज पनि बनाउनु, त्यसलाई बिक्नु पनि छ। It's very very difficult. त्यसले गर्दा चाहिँ अहिले चाहिँ हामीले भन्नु खोजेको के छ भने, हामीले टुरिज्म इन्भेस्टमेन्ट समिटलाई पनि किन यसमा जोड्दैछौँ भने पर्यटनमा हामीले नयाँ लगानी ल्याउनु पर्यो। तपाईँले खालि होटेलै होटेल बनाएर मात्रै चल्दैन। 6 बजेपछि काठमाडौँमा गर्छ के? म त भन्छु नेसनल ट्रेडिङको त्यसै त्यो जग्गा बसिरहेछ, त्यसलाई नाइट मार्केट बनाउन पर्यटकको लागि, जहाँ चाहिँ नेपालको ह्यान्डिक्राफ्ट प्रडक्ट्सहरू मात्र बेचौँ, नेपाली नेवारी लोकल खाना मात्र त्यहाँ खान देऊ न, जस्तो अरू मुलुकमा छ भने त्यो नाइट मार्केटले नयाँ एउटा चाहिँ टुरिज्म अट्र्याक्सन हो। 6 बजेपछि तपाईँले गर्ने के? ठमेलमा त अब नयाँ नयाँ रुल्सहरू आउँदैछ, तर अलिकति हाम्रो सोच नपुगेको जस्तो लाग्छ कहिले मलाई। किनभने 2020मा वर्ल्ड कप छ क्यारे हो, जापानमा पनि ओलम्पिक्स छ क्यारे, if I'm not wrong, होइन, र अमेरिकामा इलेक्सन पनि छ है। अब it's not an excuse होइन, तर हामीले अर्को 2021मा गरेको हुन्थ्यो कि भन्ने अब एउटा हुन्छ। हामीले 2020 डिक्लेयर गरिसके, अब हामीले ल्याउनु छ, बढाउनु छ, टार्गेट पुऱ्याउनुमा I'm not worried. मैले भनिरहेको छु मन्त्रीसँग, यही मेरो छलफल भइरहेछ कि लुम्बिनीको एयरपोर्ट जुन रिजनल एयरपोर्ट छ, त्यसलाई हामीले रिजनल इन्टरनेसनल एयरपोर्ट गर्ने हो भने अहिले जति पनि नेपाली युवाहरू विदेशमा काम गर्छन् या नेपालीहरू विदेशमा जान्छन्, त्यसको लागि स्पेसली लुम्बिनीलाई हामीले चाहिँ लो कस्ट एयरपोर्ट बनाइदियो भने तपाईँको 40%देखि 45%को ट्राफिक यहाँ घट्छ।
ट्राफिक जाम।
त्यो घट्ने बित्तिकै यो एयरपोर्टको पर्फर्मेन्स त्यसै बढ्छ, तपाईँको होल्डिङ हुँदैन, probably the cost will come down होइन, फ्युलको कस्ट घट्ला। त्यसले गर्दाखेरि I think why is it important? It is important किनभने नेपालको this is a product we have, this is our product होइन। तपाईँले आज गर्नुहोस् या भोलि गर्नुहोस्, यो सुट गरिसकेको छ। भिजिट नेपाल यो पहिलो होइन नेपालमा, यसलाई कन्टिन्युएसनको रूपमा हामी लाँदैछौँ होइन। त्यसैले मान्छेहरूलाई हामीले रिमाइन्ड गर्नु, Nepal is also popular tourism destination, यो रिमाइन्ड गर्ने पनि हो। Nepal has suffered from earthquake, जसले गर्दाखेरि हाम्रो जापानिज पर्यटकहरू धेरै घटेको छ, चाइनिज घटेको छ, इन्डियन घटेको छ भने यो 2020ले we are normal and we are getting better भन्ने खालको एउटा इमेज पनि दिने। यो नेपालको एउटा सोकेसै हो यो। अहिले हामीले हेर्दाखेरि नेपालमा कुन एज ग्रुपका मान्छेहरू बढी आउँछन्, कुन मुलुकबाट कहिले यो नेपालमा आउँछन्, सिजनल कहिले हो र होइन भन्ने त्यो पनि हामी स्टडी गर्दैछौँ। तर नेपालमा सिजनै छैन। Nepal is season throughout 12 months of the year is season. Only because जुन हाम्रो नेचुरल हेरिटेज छ त्यसले विभिन्न प्रकारका टुरिज्म एक्टिभिटिजलाई त्यसले अलाउ गर्छ। अहिले त्यसलाई हामीले मार्केटिङ गर्ने कसरी भने that's the most important. Sita जन्मिएको नेपालै हो। जनकपुरमा कति पर्यटक जान्छन् त? जनकपुरलाई कसरी चिन्छ र नेपाली बाहेक विदेशीले कसरी त्यसलाई हेरेको छ? सीता भगवान नै भनौँ, एज we से होइन, हामीले पहिचान दिने कसरी? Can we have the International Women Conference जनकपुरमै? या नेपालमा तपाईँको चाहिँ स्वर्गद्वार छ, तपाईँको पाथिभरा होइन मुक्तिनाथ छ, यहाँ हामीले महायोग गर्न सक्छ सक्दैन? इन्डियाका सबैभन्दा ठुला ऋषिहरू ल्याएर these are events we can do very easily. तपाईँले काठमाडौँ मात्रै हेर्ने होइन, we will have events throughout Nepal. त्यसैले मैले चाहिँ अहिले के गर्दैछु भने अहिले साथीहरूसँग बसेर अहिले नयाँ नेपालको सन्दर्भमा 7 प्रदेशमा दुईटा प्रोग्राम गर्ने हरेक प्रदेशमा हामी गर्न सोचिरहेछौँ। विराट राजाको चाहिँ दरबार विराटनगर भनेर भन्छ होइन, त्यसमा अध्ययन गरिरहेछन् साथीहरूले। तर त्यसमा हामीले किन त्यसलाई चाहिँ एउटा पर्यटक हिसाबले त्यसलाई किन अगाडि नबढाउने भन्ने खालको नयाँ सोचमा हामी जानु पर्यो होइन। हामी गुनासो धेरै गर्छौँ, हामी कहाँ छैन भन्छौँ, तर म सार्कको अध्यक्षको नाताले होइन, अफगानिस्तान, पाकिस्तान, इन्डिया, भुटान, बङ्गलादेश, श्रीलङ्का, मालदिभ सबै घुमेँ र जब म नेपाल फर्किन्छु, नेपालमा कतिका चिज छन् जुन उनीहरूका छँदै छैन। किन विदेशीले चाहिँ मलाई भन्छन् कि म नेपालमा लगानी गर्न चाहन्छु, भारतको मार्केट धेरै ठुलो भए तापनि म नेपालमा गर्न चाहन्छु किन भन्छन्? या नेपालमा म चाहिँ घुम्न आउन चाहन्छु, it's my dream land भन्छ, किन भन्छ त भन्दाखेरि नेपालको एउटा ब्रान्ड छ, त्यसलाई हामीले क्याप्चर मात्र गर्न नसकेको हो है। हामी कहाँ सबै चिज छ। त्यसैले म के भन्छु नि, अवश्य पनि 2020 is a huge challenge. म त के भने 2020 should be a continuity for longer term. 2025 होस्, 2000 चाहिँ let's just go on, 2030 होस्, let's just move forward. कि 2020सम्म हामीले एउटा फाउन्डेसन हामी गर्न सक्यौँ भने पर्यटनबाटै नेपाल विकास हुन्छ र पर्यटनबाटै हामी समृद्धि हुन्छ भन्ने खालको हामीले चाहिँ एउटा सोच बनाउन सक्यौँ भने त्यो लाइनमा हामी जान्छौँ, धेरै काम हुन्छ। 7 प्रदेशमा पर्यटनको लागि धेरै पैसा छुट्याएको छ, त्यो सञ्चालन गर्ने कसरी, उहाँहरूसँग मिलेर हामीले काम गर्न सक्यौँ भने, त्यो जुन उहाँको बजेट छ त्यो बजेटले राइट ठाउँमा हामीले प्रयोग गर्न सक्यौँ भने, त्यो बजेटले त्यो उहाँको ठाउँ स्थानीय जनताको चाहिँ यो चाहिँ चाहना र आधारमा चाहिँ पर्यटकलाई ल्याउन सक्यो भने that's the change that we making. त्यसैले म के भन्छ, 2020लाई हामीले चाहिँ नहेरौँ, that's not the end of Nepal, that is the beginning of Nepal म भन्छु मेरो लागि चाहिँ। किन मेरो लक्ष्य 2020 हो, तर मेरो चाहना के छ भने 2020 भन्दा पछिसम्म हामी हाउ एउटा सस्टेनेबल टुरिज्ममा लाने भने त्यो सोचौँ भने मेरो चाहना।